YouTube channel. र आज चाहिँ तपाईँलाई विशेष हाम्रो गाउँको जुन चाहिँ धाराबारे बताउनु छु, जुन चाहिँ सायद कालिम्पोङको मान्छेहरूलाई त्यति थाहा छैन होला। यो धाराको नाम चाहिँ लिम्बू धारा है। यहाँ पानी चाहिँ मजाले आउँछ है। र यो धाराको विशेषता चाहिँ के छ भने खासमा यो पहिला एउटा सानो कुवा जस्तो थियो है, जहाँ जति बेला चाहिँ आजको तपाईँको 15-20 वर्ष 20-25 वर्ष अगाडि चाहिँ केही पनि थिएन, घरहरू पनि बनिएको थिएन है। र बादमा जब हामीले पनि घर बनाएपछि यो सानो कुवाबाट पानीमा हामीले युज गऱ्यौँ, चलाउँथ्यौँ है। र बादमा बिस्तारै बिस्तारै मान्छेले यहाँनिर घर बनाउनु सुरु गरेपछि त 40 घर जस्तो भयो, 40-45 घर भयो। र मानिसहरूले सोचे कि यहाँनिर चाहिँ एउटा राम्रो पानी आउन सक्छ प्राकृतिक रूपले, यहाँनिर जुन चाहिँ स्प्रिङ वाटर। र सबै गाउँकोहरू मिलेर बिस्तारै बिस्तारै धारा बन्यो। धारा बनेपछि फेरि मन्दिर पनि बन्यो, तपाईँले देख्नुहुन्छ। र यहाँनिर मेन चाहिँ यसको स्रोत हो यो कुवा जुन चाहिँ छ पानी। र विशेष गरी ड्राई सिजनमा चाहिँ यो अलिकति यसको कम हुन्छ है, रेनी सिजनमा त ड्याममै हुन्छ, पर्याप्त मात्रामा हुन्छ। र अहिले अलिकति सुकेको छ र पनि मानिसहरूले गएको गाउँको यो पानी चाहिँ गाउँलाई ड्याममै पुगिरहेछ है। र यहाँनिर पूजाहरू पनि गरिन्छ, दुर्गा पूजाहरू पनि गरिन्छ, अरू पूजाहरू पनि यो मन्दिर परिसरमा गरिन्छ। अनि विशेष यहाँ चाहिँ के छ भने यो धाराको पानी चाहिँ कहिले पनि सुक्दैन।
हेलो एभ्रिवान, welcome back to my new vlog.
ड्राई सिजनमा चाहिँ तपाईँको कम्ती हुन्छ र त्यो चाहिँ अलिअलि मान्छेलाई त्यो अनुसार जुन चाहिँ 40 लिटर 50 लिटरसम्म चाहिँ दिइन्छ।
तपाईँले देख्नुहुन्छ यो मन्दिरको ठिक मुनि छ तपाईँले देख्नुहुँदैछ।
त्यसको बादमा चाहिँ
यो धारा चाहिँ पहिला थिएन, तपाईँको 15, 16, 17, 18 वर्ष अगाडि यहाँनिर सानो मुहान थियो है, मन्दिर पनि थिएन।
त्यहीमा 40-50 लिटर मात्रै दिने गरिन्छ ड्राई सिजनमा चाहिँ। र ड्राई सिजन बाद चाहिँ पर्याप्त मात्रामा यहाँनिर तपाईँले पानी पाउनुहुन्छ।
र जब हामी यहाँनिर सर्यौँ, सरेर घर बनाउन सुरु गऱ्यौँ र यहाँको मुहानबाट पानी प्रयोग गरेको थियौँ।
र अहिले पनि पानी प्रशस्त छ, अघि देख्नु भएर मैले खोलेर देखाइदिएँ है। र यो लिम्बू धारा चाहिँ यस्तो हो कि जहाँ चाहिँ यहाँनिर एउटा समाज पनि छ, यो सेवा समाज।
त्यति बेला मानिसहरू थिएन, वरिपरि कुनै पनि एक दुई घर मात्रै बनिएको थियो यो जग्गामा।
र गाउँको नाम चाहिँ यहाँनिर एकता गाउँ, ठिक यो चाहिँ मुर्गी हट्टाको मुनि पर्छ है।
र बादमा चाहिँ बिस्तारै बिस्तारै मानिसहरू आउन थालेपछि यहाँनिर मानिसहरू सबै एकत्रित भएर समाज बनियो।
यो सुन्दर गाउँको अलिक माथि यो बिच गाउँमा पर्छ यो चाहिँ है। यो चाहिँ अब एकता गाउँ भनेर भनिन्छ र समाजको नाम चाहिँ हो सेवा समाज।
समाजको सहयोग अनुसार यहाँनिर सबैको सहयोग अनुसार यहाँनिर मन्दिर बनियो धाराको ठिक माथि। र यहाँ पानी पनि छ, कहिले पनि यो धाराको स्प्रिङ वाटर कहिले पनि सुक्दैन।
र यसरी यहाँनिर देख्नुहुन्छ भाराको परिसरमा मजाको यहाँनिर मन्दिर बनेको छ है।
ड्राई सिजनमा थोरै कम्ती हुन्छ, यहाँ मानिसहरूले लिमिटेड पाउँछ, तर कहिले पनि र यसको भित्रको मन्दिर पनि देखाउने तपाईँलाई, मुहान पनि देखाउने।
विशेष गरी यहाँनिर पूजाहरू पनि गरिन्छ मानिसहरू आएर है। र यो मन्दिर बनाएको कारणले चाहिँ पानीको यहाँनिर कमी चाहिँ छैन, एकदमै पानीको कमी छैन। पानी चाहिँ कहिले पनि सुक्दैन यो लिम्बू धारामा है। यो चाहिँ मुर्गी हट्टाको ठिक मुनि पर्छ एकता गाउँ है, त्यहाँनिर छ यो लिम्बू धारा। र यो चाहिँ हो विशेष कालिम्पोङमा कतिजनालाई थाहा छैन होला यो धाराकोमा धारा भनेर। यो चाहिँ ठिक क्राउन लजको ठिक मुनि, मुर्गी हट्टाको ठिक मुनि छ यो धारा। Thanks for watching my channel. Bye.